सामाजिक सञ्जाल फेसबुकको पहुँचमा जनसङ्ख्याको ठूलो हिस्सा पुगेसँगै यो अपराध गर्ने थलो समेत बन्दै गएको छ। फेसबुकमा व्यक्तिको चरित्र हत्या गर्नेदेखि तस्बिर दुरुपयोगसम्मका घटना बढ्न थालेपछि प्रहरीले हैरानीमा परेको छ। समाजका सचेत र जिम्मेवार पदमा भएकाहरू समेत फेसबुकमा जथाभावी लेख्ने र प्रसार गर्ने अभियोगमा पक्राउ पर्न थालेका छन्।
अपराधको प्रकृति हेरी अनुसन्धान गर्ने फरक फरक इकाइ छन् महानगरीय अपराध महाशाखामा। तीमध्ये 5 नम्बरको पिल्लरमा हरेक दिन जस्तो सबैभन्दा बढी भिड देखिन्छ। साइबर अपराध सम्बन्धी मात्रै अनुसन्धान गर्ने यस पिल्लरमा दैनिक कम्तीमा 10वटा नयाँ समस्या आउँछन्, ती पनि विशेष गरी फेसबुकलाई लिएर। इन्टरनेटको पहुँच बढेसँगै फेसबुकमा जोडिनेहरू पनि फैलिँदैछन् र त्यसको दुरुपयोग गरेर व्यक्तिको चरित्र हत्यादेखि गम्भीर प्रकृतिका अपराधसम्मका घटना हुन थालेका छन्। 2072 सालमा सामाजिक सञ्जाल दुरुपयोग गरेकोले साइबर क्राइम सम्बन्धी 17वटा मुद्दा दायर गरेको महाशाखाले यस वर्ष चैतसम्म मात्रै 50 जना विरुद्ध मुद्दा नै चलाइसकेको छ।
जो मान्छेले पोस्ट गर्छ त्यो सँगसँगै त्यसको आइडी पनि जान्छ। त्यसको आइडी नगरिकन नपुगिकन त फेसबुकले त्यसलाई त उ गर्दैन, रिकग्नाइज गर्दैन, तपाईँले युट्युबले त्यसलाई रिकग्नाइज गर्दैन, त्यस्तै मेसेन्जरले तपाईँको रिकग्नाइज गर्दैन, अनि ट्विटरले रिकग्नाइज गर्दैन। उसले के भन्दा तपाईँको आइडी खोज्छ। आइडी केबाट आउँछ त भन्दाखेरि तपाईँको प्रोफाइल एउटा जोडिन्छ, प्लस सँगसँगै तपाईँले जुन सिम युज गर्नुहुन्छ त्यो सिम चाहिँ के अरे कन्फर्म आइडी हो। त त्यो भएकोले गर्दाखेरि मान्छेहरूलाई लाग्छ, मैले अघि नै भनिसकेँ, उनीहरूलाई चाहिँ थाहा छैन जस्तो लाग्छ, थाहा नभएर पनि गरेको गर्छ र थाहा हुँदैन है भनेर भनेपछि गरेको जस्तो लाग्छ। जुन चाहिँ के भन्दाखेरि वास्तवमा अनुसन्धान गर्दाखेरि उ गर्दाखेरि त्यो सबै कुरो डिटेलमा थाहा हुन्छ।
2 साता अघि प्रधानमन्त्रीको ज्यान लिने कुरा फेसबुकमा लेखेको आरोपमा प्रहरीले सिन्धुलीका लालबहादुर तामाङलाई पक्राउ गर्यो भने फेसबुकमै राष्ट्रपति र प्रधानमन्त्रीको फोटो बिगारेर पोस्ट गर्ने प्रधानाध्यापकदेखि वडा अध्यक्षसम्म पक्राउ परेका छन्। यसरी विशिष्ट पदाधिकारी र सम्मानित संस्थाका बारेमा जथाभावी लेखेको, फोटो दुरुपयोग गरेको लगायतका आरोपमा यस वर्ष मात्रै 6 जना पक्राउ परेका छन्। जिम्मेवार पद र मर्यादित पेसामा भएकाहरूले समेत सामाजिक सञ्जालको दुरुपयोग गर्दा कानुनी कारबाहीमा परिन्छ भन्ने हेक्का नै नराखेको देखिन्छ।
सम्मानित संस्थाहरू, सम्मानित व्यक्तिहरूको चाहिँ आकृति बिगार्ने, तिनीहरूको विषयमा चाहिँ अनावश्यक अनर्गल कुराहरू लेख्ने, अश्लील शब्दहरू प्रयोग गर्ने, अश्लील चित्रहरू मतलब देखाउने जस्ता कुराहरू थुप्रै त्यस्ता किसिमको कुराहरू चाहिँ त्यो सोसल साइटमा राख्ने देखिएको अवस्था ट्रेन्ड आएको छ।
सामाजिक सञ्जाल दुरुपयोग गर्नेलाई कानुनले 2 लाख जरिवानादेखि 5 वर्षसम्म कैद सजाय तोकेको छ। त्यसैले यसको सदुपयोगबाट ज्ञान सिप हासिल गर्ने र जीवनलाई सहज बनाउने कि दुरुपयोग गरेर अपराधको अभियोग खेप्ने चलाउनेकै हातमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र हरिशरण तिमल्सिनाका साथमा रमेश धमला, काठमाडौँ।